नमस्कार। मैले नमस्कार गरेँ हजुरबा, नमस्कार।
नमस्कार।
हजुरको जन्म कहाँ हो हजुरबा?
जन्म मेरो चाहिँ पान्थर अमरपुर भन्छ,
अमरपुर। कति नम्बर?
3 नम्बर।
3 नम्बर अमरपुर। हजुरको नाम?
कृष्ण प्रसाद।
कृष्ण प्रसाद ढुङ्गेल।
हजुर। ढुङ्गेल।
बुबा आमाको नाम?
बुवाको भगीरथ।
भगीरथ। आमा?
आमाको के हो भगीरथ, आमाको बिर्सेछु हो।
अनि कतिजना तपाईँहरू दाजुभाइ?
म ल्याउनु त
होइन, कतिजना दाजुभाइ हजुरबा?
हामी दुई भाइ।
दुई भाइ। तपाईँ कुन?
म कान्छो।
कान्छो। अनि अहिले झापामा हुनुहुन्छ। कति सालमा सर्नुभएको यहाँ?
म 23 सालमा आएको यहाँ।
23 सालमा। अहिले कति वर्ष पुग्नुभयो?
अहिले म 90 वर्ष भएँ।
90 वर्ष। जन्म कहिले हो?
जन्म 88 साल।
1988।
88 असार 3 गते
कुन महिना? असार। कति गते? 3 गते। एउटै महिनाका रहेछौँ आज चाहिँ।
हो।
म 10को हुँ।
ए,
अनि के रहेछ हजुरबा, कति छोराछोरी हजुरका?
छोराछोरी त मेरा त थुप्रो छन्, 7 भाइ छोरा छन्, छोरी एउटी,
7 भाइ छोरा एउटी, सबैजना छन्।
सबै छन्।
हजुरआमा कहिले जानुभयो अगाडि नै?
17 सालमा।
2017 सालमा।
17 साल।
17 सालमा कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म 25 वर्षको।
25 वर्षमा श्रीमती बित्नुभयो। 8 7 भाइ छोरा र एउटी छोरी छन्, अहिले पनि छन्।
तर यसो छ है, दुई भाइ छोरा र एउटी छोरी जेठीपट्टिका, कान्छीपट्टिका
दुईवटा परिवार, दुईवटा परिवार, दुईजनै हजुरआमाहरू गइसक्नुभयो।
होइन, छ एउटी कान्छी त छ, यहीँ तलतिर छ नि त घर तल।
कहाँ हुनुहुन्छ? अनि होइन, अनि जीवन के रहेछ
कसको?
संसार नि, जीवन के रहेछ हजुरबा?
ए, जीवन त खोइ यस्तै रहेछ नि त, अब कता के भयो कता के भयो, त्यस्तै यस्तै भयो, दुःख गर्दै बस्दै खाँदै गयो,
रुच्दैछ, खाइँदैछ।
रुच्दैछ खाइँदैछ,
90 वर्षमा पनि लट्ठी बोकेर हिँड्नुपर्छ भन्छन्, हिँडो बिर्सिहाल्छ।
बिर्सिहाल्छ।
कति बाँचिएला हजुरबा अब?
अब त अस्ति जानुपर्ने नि, अब खोइ भनेर हुँदो रहेछ,
त्यसरी मरौँ मरौँ त लागेको छैन नि, छैन नि अब।
हाम्रो काम छैन नि अब त। यसो सोच्यो कि अब त हाम्रो काम त छैन, अब त छोरा नाति पनातिसम्म छन् मेरा।
छँदैछन् हजुर। अझ जनाति पनि हेरेर जाने मन छ कि
त्यो त साह्रै पर्छ होला।
को नि है? +2 त पढ्दैछ
अब 10 वर्ष पर्खिन त निकै जान्छ होला
100 त हो, 100 उमेर त भन्छन् नेपाल उसको शास्त्रले पनि त्यही भन्छ।
भन्छ।
अनि यो ईश्वर चाहिँ के रहेछ हजुरबा, कस्तो के हो ईश्वर? ठुलो सानो भन्छन्, कोही कोही यो मान्ने त्यो मान्ने भन्छन्। मैले जिज्ञासा राखेको है हजुरबा, जान्ने इच्छा
ईश्वर भनेको खोइ अब देखिया चाहिँ छैन, यसो देखेको छैन भन्न देखिन्छ, ऊ सूर्य लाग्यो अर्थ अर्थ भयो, त्यसो उसो गर्दाखेरि खोइ क्या हो क्या हो।
छैन। देखिन्छ हजुर। ईश्वर चाहिँ केलाई मान्नु?
ईश्वर त खोइ केलाई मान्नु हो केलाई, अब यो अब सूर्यलाई मान्नु पऱ्यो, चन्द्रलाई,
मान्नु चन्द्रलाई मान्नु
चन्द्र सूर्य भन्छन् देउता, राम लक्ष्मण भन्छन्,
भन्छन् देवता। यसो पाँचायन पुज्दाखेरि चाहिँ
पाँच पूजा यस्तो पाँच।
इष्टदेवलाई चाहिँ के भन्नु, केलाई के भन्न, केलाई पुज्ने गर्नुभएको रहेछ?
मैले चाहिँ भगवान् चाहिँ राधा कृष्ण त्यही मानेको
मान्दै आएको। अरूसँग झगडा पनि छैन, उहाँहरूसँग माया प्रेम बढी छ भाव छ
छैन, त्यही हो।
हजुर। भनेपछि मर्न मन लागिहालेको चाहिँ छैन।
मर्न त अब खोइ हो, नाति नातिना छन् तिनीहरू पनि अलिक ठुला पारिकन मरौँ कि
पनाति पनाति मर्नु के भन्ने छ हो।
लागिहाल्छ नि। अब बुहारी ऊ
नातिने बुहारी
बुढो लागेको छैन यति बेर।
नातिनी बुहारी
अब ऊ त्यस्तै कहिले काहीँ घुँडो दुख्ने त एउटा एउटा भइहाल्छ।
एउटा एउटा यो चिज चाहिँ गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही छ हजुरबा?
छैन, अब त सकियो,
थियो, थिचिएर सकियो कि कामै सकेर सकियो?
कामै सकियो त भन्न सकिया छैन कि छ होला अलिअलि त रहेको,
अलिअलि त होला, त्यो पनि सकिदिएर जान पाए भन्ने
त्यो पनि सक्न पाए चाहिँ हुने थियो भन्ने चाहिँ यसो लाग्छ।
छ। त्यसमा त्यसैले नि हो हामीलाई त्यो काम सकुन्जेल राख्ने चाहिँ, ल्याएको पनि हामीले जानेर होइन,
होइन, आफै न उत्पत्ति हो न आफै आएका हो, न उत्पत्ति भएका हो, न के हो त्यो थाहा छैन।
आफै आएको थाहा छैन। जाने पनि जति रहर गरे पनि उसले बेला नभई लाँदैन,
लाँदैन।
के छ तपाईँको चोकर सोकर हालेको छ?
गइहाल्नु पर्ने अवस्था छैन।
के बित्या छ र बिचमा त?
के भितिया छ र?
ए अनि पर्ने अरूतिर आएन नि फेरि अमर बस्नेतका कान्छीले चोकर किनेको थियो।
हो, मैले यो चाहिँ यसो
कसले?
एउटा हुन्छ नि हजुरबा।